जनताको माया गर्ने राजा चाहियो हामीलाई।
होइन,
देश जनताको भ्रष्टाचार गरेर बारम्बार किडनी फेर्ने यो बुढाखाडा नेता होइन, हामीलाई युवा नेता चाहिन्छ, हामीलाई राजा चाहिन्छ।
उहाँले जुन गरिराख्नु भएको काम देख्दाखेरि मलाई मन चाहिँ पर्छ।
बालेन शाह नै किन रोज्नुभयो त? अरू अरू पनि अप्सन थियो, दुर्गा प्रसाई भनिराख्नु भएको छ, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही अहिले बोलिराख्नु भएको छ, बालेन शाह नै किन फर्स्ट नम्बरमा?
अरू होइन होइन होइन, यस्तो हो, अब अहिले युथहरूको मात्रै हेर्नु न, उहाँले गरेको सायद त्यो कस्तो भने व्यक्तिले व्यक्ति रोजेको होइन हामी होइन, उहाँको कामले अब सायद उहाँले गरिराख्नु भएको भएर हामीले त्यो रोजेको।
केपी ओली त्यो किडनी फेल भएको मान्छे धेरै बोलेर चर्चर गरेर कामै छैन के।
जनताको अगाडि कसैको के लाग्छ भने होइन, त्यो तपाईँ त्यस्तो होइन।
जनता नै छैन, सबै कार्यकर्ता मात्रै भरे यो देशमा।
अब नसोच्नु, अब नसोच्नुहोस् भन्ने नसोच्नुहोस्।
जनता सबै विदेशतिर रे, नेपालमा अहिले जति छन्।
तिनीहरूले हाम्रो घरमा साग हालिदिएको छैनन् क्या, हामीले दुःख गरेर खाइरहेको छ क्या।
हो
आफूले सत्ता छोड्दा रक्तपात गरेर यिनको टाउको काट्न पर्ने त्यो बेलामा नकाटे भएर त्यही उ गरे। अहिले
हो,
त्यो किडनी फेल भएको त्यो बुढाखाडा नेताले राम्रो रोजगारी र केही देशमा गरिदिएको भए हाम्रो पढे लेखेका युवा केटाहरू विदेशिनु पर्ने थिएन नि त।
हेर्नु, राजा आएर त्यस्तो केही गर्न पनि पर्दैन क्या। हेर्नुहोस् न, म के भन्न चाहन्छु भने राजा आउनुहुन्छ एउटा अभिभावकीय हिसाबले एउटा आफ्नो ठाउँमा बस्नुहुन्छ, त्यो बस्दाखेरि एटलिस्ट अहिलेको जस्तो कस्तो भने उहाँले उहाँको लागि भनेको कुनै पनि पार्टी भनेको यो तेरो मेरो हुँदैन कि, उहाँ भनेको एउटा अभिभावक हो।
हामी व्यक्ति भन्दा पनि जसले राम्रो हाम्रो देशको लागि र देश जनताको लागि जसले राम्रो काम गर्छ त्यसैलाई छान्ने हो नि त।
हजुरहरू पनि आन्दोलनमा आउनु भएको छ आज शक्ति प्रदर्शन गर्नुको लागि।
आउनै पर्यो नि, गर्नु पर्यो। शक्ति प्रदर्शन होइन, यो राष्ट्रवादी, राष्ट्र बचाउन, देश बचाउन, धर्म बचाउन, त्यसको लागि आयो शक्ति।
त्यसको लागि खतम पारे यो देश साँच्चीकै त।
अब लाटागाँडालाई के शक्ति प्रदर्शन गर्नुपर्छ हामीले?
पर्दैन शक्ति, पर्दैन।
पर्दैन, पर्दैन। उनीहरू
यत्तिकै लगेर दुर्गा प्रसाईले भने जस्तै हात समातेर लग्ने हो राजालाई त्यहाँ नारायण दरबारमा राख्ने।
हात समातेर लग्नै पर्दैन नि, यिनीहरू आफै पतन भइसक्यो, आफै आफै तपाईँको यिनीहरूको कस्तो हुन्छ भने त्यो ऊ प्लास्टिक गले जस्तो गल्दै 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 आफै सिक्किन्छन्।
राजावादीहरू से सके भन्नुहुन्छ फेरि उता गणतन्त्रवादीहरूले।
राजावादी नहुन, राष्ट्रवादी भन्नुहोस् कि, राजावादी हुँदैन।
गणतन्त्रवादी त राष्ट्रवादी होइन नि त्यसो भए।
गणक हो नि, यहाँ भित्र जेलभित्र कोच्न पर्नेलाई बाहिर घुमेर नाचेका छन्, कोच्नु बाहिर घुमेर नाच्न पर्ने जेलभित्र पुगेका छन्।
कसलाई कोच्न पर्ने भन्नु त?
कसलाई भन्नु? तपाईँले देखिरहनु भएको छ नि,
ठ्याक्कै पारिदिनु न त प्रश्न, को को जेलमा कोच्नु पर्ने?
देख्नु भएको छ नि तपाईँले। अब यसलाई किन नाम लिनु? नाम लिनु पर्ने आवश्यकै छैन नि।
डराउनु भयो तपाईँ पनि?
किन डराउनु पर्ने? के डराउने भयो? यत्रो झन्डा बोकेर बस्ने आउने मान्छे अझ हामी त तपाईँको युद्ध
भनेपछि नेपाललाई खतम पारे नेताहरूले
खतम पारे होइन, पारिसके, पारे होइन कि पारेर सिद्ध्याए।
सके, अब राजा आएर बचाउँछन् खतम भएको यो नेपाल भनिराख्नु भएको छ उनीहरूले।
राजा आएर बचाउँछन् भन्नुभन्दा पनि राजा एउटा मेयो हुन्छ, मेयोले बराबरी यो यहाँ भएको नियम कानुन बराबरी लाग्ने स्थिति बस्छ र त्यसमा बात पक्षपात भन्ने हुँदैन, त्यो चिज हराउँछ। राजाबाट सुशासन भनेकै त्यही हो नि, सबैलाई न्याय बराबरी हुन्छ। अब जस्तै मैले भने नि, भित्र जसलाई चाहिँ नि न्याय दिनुपर्ने थियो त्यो जेलभित्र कोचिया छ, जसलाई अन्याय गर्नुपर्ने थियो त्यो बाहिर नाचेर यहाँ तपाईँको दुनियाँ थर्काएर गोली हानेर बसिरहेछ। ठिक, कहिलेकाहीँ काम गर्नेले गल्ती
किन यति धेरै विश्वास लाग्छ यो होइन तपाईँहरूलाई? जो राजा प्रेमी हुनुहुन्छ बालेन शाहको पछाडि लागिराख्नु भएको छ तपाईँहरू पनि
होइन, राजा प्रेमी भन्दैमा बालेन शाहलाई लात हान्नु भन्ने छ र? छ र?
होइन?
बालेन शाह यो देशको एउटा के छ भने प्रखर युवा नेता, जो मान्छेमा परिपक्वता अलिकति एकदम एक्सपिरियन्सवाला मान्छे होइन, सानोतिनो गल्ती हुन्छ, त्यसलाई हामीले म राज संस्थावादी हुँ।
होइन, तपाईँ जस्तो युवाहरू त I love you KP बा, I love you Prachanda, I love you Sher Bahadur भन्छ फेरि।
होइन, त्यो नबुझ्ने अबुझहरूले भन्छन् के, त्यो किन भन्छन् भने त्यो छक्काहरूलाई भन्ने हो, त्यो I love you भन्ने शब्द कस्तो छ अब एकचोटि भन्नुहोस् न। होइन,
राम्रो काम गरे भनेर माया गरेको होला।
ए राम्रो काम गरेको भएले अहिले यतिको हुन्थ्यो त यहाँ, अहिले हाम्रो यतिको यो उल्याउनु पर्थ्यो। हामी पनि जस्तै अब हामी पनि अब गणतन्त्रलाई नचाहिने भनेको त होइन नि, नराम्रो काम गरेर हो कि होइन,
गणतन्त्र व्यवस्था ठिक हो, तर के नेताहरू काम नलाग्ने भएर हो?
नेताहरू काम नलाग्ने हो। तर अबको स्थितिमा चाहिँ राजा चाहिन्छ हामीलाई, राजा चाहिँ चाहिन्छ।
के छ त सम्म देख्नुहुन्छ त? गणतन्त्रवादी नेताहरूले त भन्छ राजा आउने त सपनामा मात्रै हो, विपनामा त परे जाओस् भन्नुभएको थियो।
होइन, आउने त सपनामै हो, आउनु त आउने हो नि,
सपनामा मात्रै आउँछ, विपनामा आउँदैन अरे क्या।
विपनामा ल्याउनु पऱ्यो नि त हामीले। अब सबैजना यत्रो भइसकेपछि आउनुहुन्छ कि राजा?
18 वर्षमा तपाईँलाई राजा चाहियो है?
हजुर चाहियो।
लगभग तपाईँ के भन्नुहुन्छ जसरी आज होइन तपाईँहरू हजारौँको सङ्ख्यामा आउनु भएको छ, तर प्रधानमन्त्रीजीले यो नाटक नदेखाउनु भनेको छ सडकमा।
त्यसै गरी राजा।
केपी ओली डराएर अहिले लुकिरहेको छ के केपी ओली, नत्र भए त्यहाँ हाम्रो भिरकुटीमा हुने गइरहेको कार्यक्रम अहिले यहाँ गरेर पठाउनु पर्ने केही थियो त? ल भन्नुहोस् त आफै,
अस्तिको जस्तो तिन कुनेमा जस्तो घर जल्ला भनेर होला कि?
घर जल्ला त्यहाँ केही क्षति होला भनेर त्यस्तो गरेको थिएँ केपी ओली।
डराएको हो,
केपी ओली त यो देशको लागि चाहिँ खतमै भइसक्यो के, खतम।
खतम भइसक्यो। को अब प्रधानमन्त्री को बनाउनु त यो भिडले?
राजा।
प्रधानमन्त्री
होइन, राजा त आउनुहुन्छ, प्रधानमन्त्री पनि बनाउँछ नि त्यो ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही। हजुर,
कतिपय युवाहरूले बालेन्द्र शाह भन्छन् फेरि।
बालेन्द्र शाह पनि हो र बालेन्द्र शाहलाई म धेरै मान्छु पनि। बालेन्द्र शाहले चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिकामा धेरै सहयोग पुऱ्याउनु भएको छ, यतिको सफा र सुन्दर बनाउनु भएको छ नि त।
त्यतिको मान्छे प्रधानमन्त्री बन्न लायक छ?
त्यतिको मान्छे अहिलेको युवा नेता त्यतिको मान्छे पनि छैन कि अहिले पनि कुनै पार्टीमा पनि त्यतिको हुनुहुन्छ कि उहाँ बालेन शाह नै हो।
छैन। बालेन शाहलाई हो प्रधानमन्त्री बनाउने? किन यति धेरै विश्वास लाग्छ बालेन शाहप्रति?
उहाँले गर्नुहुन्छ नि, उहाँ भ्रष्टाचार विरुद्ध भ्रष्टाचारै गर्नु हुँदैन कि उहाँले, बुझ्नुभयो नि, त्यही भएर हजुर बालेन शाहप्रति त्यति कन्फिडेन्स।
यति कन्फिडेन्स छ बालेन शाहप्रति।
अहिले भर्खरै बालेन शाहलाई अब मुद्दा हाल्ने त्यस्तो कुराहरू छ कि अहिले फसाउन खोज षड्यन्त्र खोजेर त्यो एम्बुलेन्सहरूको बारेमा त्यो फसाउन खोज्ने।
फसाउन खोजे, षड्यन्त्र गर्न खोजे, हो गलत हो भनेर हिजो आइसक्यो विज्ञप्ति, त्यो गलत हो भनेर आइसक्यो फेरि।
हजुर हजुर, त्यो गलतै हो, एकदम सही सलत 100मा 100 गलत हो क्या त्यो।
हावा हल्ला फैलायो भनिरहेको छ राजा।
हजुर 100मा 100।
के भन्नुहुन्छ त जसरी आज तपाईँहरू राजा ल्याउनको लागि सडकमा आउनु भएको छ, तर प्रधानमन्त्रीले नाटक नदेखाउनु भनेको छ होइन? कतिपय गणतन्त्रवादी साथीहरू तपाईँसँगै होला, साथीहरूको धारणा के छ तपाईँको ठ्याक्कै भन्नुहोस् न आज अन्तिममा जनतालाई।
केपी ओली त्यो किडनी फेल भएको मान्छे धेरै बोलेर चर्चर गरेर कामै छैन के, बुझ्नुभयो नि। त्यस्तो भन्न चाहन्छु म केपी ओलीलाई।
हुन्छ,
सक्छ भने केपी ओली आउनु सक्नु पऱ्यो नि त, यहाँ सडकमा आउनु सक्नु पऱ्यो के।
सडकमा आउनु पर्यो, राजा पनि सडकमा आउनु पर्यो भन्छन् नि फेरि कतिपयले, सबैको
ए राजा त आउनु भइहाल्छ नि, हामी बाटो मिलाउँदै हामी बाटो खन्दैछौँ के, राजा ल्याउनको लागि हामी बाटो खन्दैछौँ।
भन्दैछौँ।
हजुर।
हुन्छ दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो कौशल्या खत्री, म शङ्खरापुर 6 नम्बर वडाबाट।
राजा चाहियो र साँच्चीकै?
हामीलाई राजा चाहियो चाहियो।
किन चाहियो राजा?
जे देश जनताको भ्रष्टाचार गरेर बारम्बार किडनी फेर्ने यो बुढाखाडा नेता होइन, हामीलाई युवा नेता चाहिन्छ, हामीलाई राजा चाहिन्छ। देशको माया र जनताको माया गर्ने राजा चाहियो हामीलाई। यो बुढाखाडा
होइन, किडनी फेरे पनि म तगडा छु है, म जस्तो युवा कोही पनि छैन, म एकदम तगडा छु, भर्खरको 16-17 वर्ष जस्तै मसँग ऊर्जा छ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
तगडा भएर त्यो भन्दैमा हुँदैन नि। अलिकति जनता भर्खरका युवा पढे लेखेका भर्खरका युवा नेता सबै विदेशको खाडीमा गइरहेका छन्। हाम्रो नेपालमा अहिले केही घरमा लास पर्यो भने बाउआमा बुढाबुढी हुँदाखेरि, बाउआमा बुढा बिरामी हुँदाखेरिसम्म एक दुईवटा भएका छोराछोरीसम्म घरमा बस्न पाएका छैनन्। यो बुढाखाडा त्यो किडनी फेल भएको त्यो बुढाखाडा नेताले राम्रो रोजगारी र केही देशमा गरिदिएको भए हाम्रो पढे लेखेका युवा केटाहरू विदेशिनु पर्ने थिएन नि त। यो नेताहरूले आफू आफ्ना इष्टमित्र आफू चप्पलमा आएका यी रोल्पा हुकुम जिल्ला यस्ता दुर्गम जिल्लाका चप्पलमा आएका नेताहरू अहिले पजेरो चढेर बिल्डिङ ठडाएर ब्याङ्क ब्यालेन्स राखेर आफ्नो नाममा मात्र राखेर नभएर इष्टमित्रका नाममा राखेर सबैको हाम्रो कमाइ गरेर दुःख सुखले अलिकति उ गरेको भ्रष्टाचार गरेका पैसाहरू लुकाएर खाएर आफ्ना दुनियाँ इष्टमित्रदेखि बालबच्चा सबै आफ्नै आफ्नोलाई मात्र हेरेका छन्। गरिब दुखी र भर्खर यहाँ देशमा केही गर्छु भनेर दुःखले पढाइएका हाम्रा छोराछोरी विदेशिनु परेको छ। यो सबै नेताको कारणले हो।
नेताको कारणले।
मेरो
अब राजा आइहाल्यो भने दिदी तपाईँले कसलाई बनाउने प्रधानमन्त्री, तपाईँको इच्छा को छ?
हामी ज्ञानेन्द्र शाहीलाई बनाउँछौँ।
ज्ञानेन्द्र शाहीलाई।
हजुर, ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई बनाउँछ।
किन ज्ञानेन्द्र शाहीलाई?
हामीलाई युवा नेता चाहिएको छ, यो बुढाखाडा नेता होइन।
तर कतिपय राप्रपाकै झन्डा बोकेर बालेन शाह भनेर उफ्रिरहेछन्।
होइन, हामी व्यक्ति भन्दा पनि जसले राम्रो हाम्रो देशको लागि र देश जनताको लागि जसले राम्रो काम गर्छ त्यसैलाई छान्ने हो नि त।
बालेन शाहले काम गरेको छैन देशको लागि?
बालेनले नि एकदम राम्रो गर्नु भएको छ, उहाँको नि हामी विरोधी छैनौँ होइन। सपोर्ट राम्रो काम गर्नेकै सपोर्ट गर्ने हो नि त होइन।
हो, सक्षम हुनुहुन्छ बालेन शाह?
पार्टी आफ्नो ठाउँमा छ, हामीले जसले राम्रो काम गर्छ उसैको सपोर्टमा छौँ हामी।
बालेन शाह सक्षम छ कि छैन प्रधानमन्त्री बनाउनु?
एकदम हुनुहुन्छ।
यो भिडले बनाउँछ कि बनाउँदैन राजा प्रेमीहरूले बालेन शाहलाई?
त्यो नि अब जनताको कुरा हो होइन। उहाँले अहिलेका नेताहरू मध्येमा उहाँले एकदम राम्रो काम गर्दै आइरहनु भएको छ। हामीले राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो।
अस्ति पत्र काटेर त चित्त दुख्यो होला तपाईँहरूको है अलिकता।
पत्र काट्ने अब राजनीति हो होइन। राजनीतिमा यो अब धेरै चलखेल हुन्छ, सबै कुरा अब हामीले बुझेका छैनौँ होइन। राजनीति भन्ने कुरा यस्तो हो कि अब एउटा केपी एउटा बुढोखाडो उसले आफ्नो बल पावर गरेर निर्दोष घर जान काम गरेर दुःखले खाएर कोठा बसेको निर्दोष एउटा दाइ र बहिनीलाई अस्ति कोठा छिर्न लागेको बेला उसले छतबाट गोली चलाएर, छतबाट आक्रमण गरेर असुल ग्यास चलाएर गोली चलाएर निर्दोष न पार्टीका हुन् उनीहरू न केही हुन्, एउटा घर जान लागेका दुःखले एउटा आफ्नो गाउँबाट केही गर्छु भनेर पढेर बसेर आफ्नो जीविका चलाएको निर्दोष दाजु बहिनीको मर्ने र बाँच्ने हालतमा पठायो नि त।
घर जान लाग्थ्यो अफिसबाट आएर होइन?
उसले पावर चलाएर उसले जनता र देशको माया भएको भए त्यो गर्न आवश्यक थिएन नि त। हामी शान्तिपूर्वक यो आन्दोलन गर्छौँ, शान्तिपूर्वक काम गर्छौँ, एउटा गर्छौँ भनेर आएको यो राजावादीहरूलाई उसले माओवादी एमालेका कार्यकर्ता पठाएर भाटभटेनी लुट्न लाउने, निर्दोषलाई छत छतबाट गोली हान्न लाउने, छत छतबाट असुल ग्यास हानेर हाम्रो आन्दोलन त उनीहरूले विफल गर्न लागेका थिए नि त।
ल हुन्छ, हस् हस् दिदी, हुन्छ।
उसको पावर कहाँसम्म रहेछ त?
यहाँ दाइसँग कुरा, दाइ शुभ नाम?
शुभ नाम ललित खड्का।
राजा चाहियो भनेर आउनु भएको छ सडक।
होइन, राजा भन्नाले कस्तो भने अभिभावक स्वरूपको राजा भन्नु, अभिभावक स्वरूपको राजा राष्ट्रपति त नेपाल अधिराज्यबाट चुनेरै आउनुपर्छ।
राष्ट्रपतिमा जस्तो अहिले हो।
हो, किन नआउने, किन नआउने?
अनि
जनताले किन पूर्व पश्चिम बराबर विकास चाहेको छैन?
हो हो, प्रत्यक्ष कार्यकारी चाहियो होइन त?
बराबर विकास चाहेको छ नि त जनताले। प्रत्यक्ष कार्यकारी यो त कुरै छैन, प्रत्यक्ष कार्यकारी नै चाहिन्छ हामीलाई त।
यो नेताहरूले हुन देला त अहिले
ए भगवान्, जनताको अगाडि कसोको के लाग्छ भने होइन, त्यो तपाईँ त्यस्तो होइन।
जनता नै छैन, सबै कार्यकर्ता मात्रै भरे यो देशमा।
अब नसोच्नु, अब नसोच्नुहोस् भन्ने, नसोच्नुहोस्।
जनता सबै विदेशतिर रे नेपालमा अहिले जति छन्।
तिनीहरूले हाम्रो घरमा साग हालिदिएको छैनन् क्या, हामीले दुःख गरेर खाइरहेको छ क्या।
हो
हो नि, कुरो त सही हो नि। हामीले गाई पालेका छौँ, हामीले धान रोपेका छौँ, हामीले आलु रोपेका छौँ, हामीले आफ्नो खेती गरेर खाएका छौँ। छोराछोरी चाहिँ सानोतिनो भएन इलममा बसेका छन्, तिनीहरूले पालेको त होइन नि हामीलाई। हामीले त के चाहेको भन्दाखेरि देशमा चाहिँ नि सुव्यवस्था कायम होस्, शान्ति कायम होस्, हो किन? शान्ति अमन चाहिँ कायम होस्।
ए राजा आउने बित्तिकै यो सबै तपाईँले भने जस्तै कायापलट हुन्छ।
होइन, तपाईँको यस्तो नि त, कसो पनि उहाँलाई पनि त केही समय त लाग्छ त, 1-2 वर्ष लाग्छ व्यवस्थापन गर्नलाई लाग्छ त समय।
राजा को बनाउने त?
राजा ए भगवान्, हेर्नुहोस्, ज्ञानेन्द्र शाहपछि त हिरेन्द्र शाह हुँदै भइहाल्नुहुन्छ नि।
ज्ञानेन्द्र शाह नै? पारस शाह किन तपाईँले छोड्नुभयो?
होइन, पारस शाहको होइन, त्यो कुरा चाहिँ के भने पारसको यसो पारको अलि अब पहिल्यै उद्दण्ड स्वभावको हुनुहुन्छ, त्यसले गर्दा अलिकति भएको हुनाले
राजाको जेठो छोरो होइन हुने राजा, त्यसपछि पारसको विश्वास छैन? उदण्ड स्वभावको भयो होइन। यहाँ अहिले गणतन्त्रमा चाहिँ होइन सामान्य जनताको छोरा पनि राष्ट्रपति हुन पाएको छ, प्रधानमन्त्री हुन पाएको छ भन्नुभएको छ उहाँहरूले।
होइन। त्यो चाहिँ नि हेर्नुहोस्, हेर्नुहोस्, उही के भने जस्तो कुरो, म बाउको छोरो भएँ तर म बाउ नै मान्दिनँ।
तपाईँहरूले आफै हेर्नु न अब पारस शाहलाई तपाईँले बाइकट गर्नुभएको छ, भुटेन्द्र भन्नुभएको छ,
पूर्व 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 बाउलाई नि पूर्व भन्नु पऱ्यो त्यसो भए। होइन, छैन छैन, उहाँलाई पनि सम्मान स्वरूप उ गर्ने हो, तर उहाँले चलाउनु सक्नुहुन्न, सक्नुहुन्न।
सम्मान छ तर राजा नबनाउने सक्षम देख्नुहुन्न, सक्नुहुन्न। तर होइन यसो हेर्दाखेरि त राजाको पछि त पालो त उहाँको हो, फेरि बाइकट गराउनु पर्यो।
उहाँको हो, तर उहाँको छोरो छ तर 18-19 वर्ष भइहाल्यो, सकिहाल्नुहुन्छ नि।
अब के छ त प्रधानमन्त्री अथवा कार्यकारी भनिराख्नु भएको तपाईँले, को छ तपाईँको चाहना?
को चाहना नेपाल अधिराज्यबाट चुनेर आउँछ नि त।
तपाईँको चाहना भन्नुहोस् न।
मेरो चाहना अब बाले नै हुनसक्छ, अब हर्ष साम्बानी हुन सक्नुहुन्छ होइन, अनि हाम्रो कोबी हमाल नै हुन सक्नुहुन्छ, राम्रो गर्ने मान्छे हाम्रो ज्ञानेन्द्र साई नै हुनुहुन्छ, हाम्रो राजेन्द्र लिङ्गदेन नै हुनुहुन्छ। छैनन्, धेरै छन्।
धेरै छन्।
कि
अनि राजा आएर चाहिँ के गर्छन्, जनतालाई के गर्छन्?
हेर्नु, राजा आएर त्यस्तो केही गर्न पनि पर्दैन क्या। हेर्नुहोस् न, म के भन्न चाहन्छु भने राजा आउनुहुन्छ एउटा अभिभावकीय हिसाबले एउटा आफ्नो ठाउँमा बस्नुहुन्छ, त्यो बस्दाखेरि एटलिस्ट अहिलेको जस्तो कस्तो भने उहाँले उहाँको लागि भनेको कुनै पनि पार्टी भनेको यो तेरो मेरो हुँदैन कि, उहाँ भनेको एउटा अभिभावक हो। उहाँले चाहिँ हामी सबैजना सरोवर सन्तानको रूपमा हेर्नुहुन्छ। उहाँले एउटा हुन्छ नि, अनि तिमीहरू रङ गरेको ठाउँमा यो रङ यो राइट पनि त भन्नुहुन्छ होला नि। अहिले त त्यो छैन नि त। अहिले हेर्नुहोस् न, न्यायपालिका कार्यपालिका हरेक ठाउँ कति कति हुन्छ नि, उनीहरू खालि बिकाउ छ क्या। अहिले गरेको के छ त उनीहरूले?
तपाईँ लुटतन्त्रको विषयमा हाम्रो आन्दोलन भन्नुहुन्छ, अस्तिको घटना तपाईँले देख्नुभयो, तिनकुने घटना, भाटभटेनीमा मान्छेले कति लुटे, राजमार्ग लुटेनन्।
एकदमै हेर्नुहोस्, सुन्नुहोस्, त्यसको बारेमा त मलाई हेर्नुहोस्, त्यसको बारेमा त म हजुरले मलाई जति सोधे पनि म त्यसको एक्सप्लेन गर्न सक्छु, किनभने म त्यहाँको एउटा प्रत्यक्षदर्शी हो होइन। भाटभटेनीको कुरा गर्नुहुन्छ भने पनि त्यहाँनिर हेर्नु, त्यत्रो बेरसम्म लुट्दा पनि प्रहरी किन थिएन त त्यहाँनिर? पछि आइसकेपछि पनि हेर्नुहोस्, त्यो जति पनि सार्वजनिक भएको फेसहरू छ नि, त्यहाँ कति भिजिलान्तेहरू थियो क्या, त्यहाँ कति पार्टीको मान्छेहरूले कसरी भिजिलान्ते पठाएको त हजुरहरूले प्रत्यक्षदर्शी हुनुहुन्छ त हजुरहरू होइन। अहिले कस्तो भने ठिक छ, ठुलो मिडियाहरूले दिएन होला, ठुलो मिडियाहरूले आफ्नो कुराहरू मात्र हिसाबले गराए, तर अहिले त प्रत्येक जनताको हात हातमा मिडिया छ नि त होइन। त्यो हिसाबले त अहिले त जनतालाई त हामीले के एक्सप्लेन गर्नै पर्दैन, उहाँहरूले देखिराख्नु भएको छ कि के कस्तो भयो भनेर भन्न चाहन्छु।
तपाईँ एजुकेटेड हुनुहुन्छ, तपाईँको चाहना त के छ? को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ यदि राजा आइहाल्यो भने पनि?
हजुर होइन, म एज अ युथ होइन अलिकति एउटा सचेत नागरिकको हिसाबले पनि अहिलेको माहौललाई हेर्दाखेरि हेर्नुहोस् है, अब जसले जति जे भने पनि अहिलेको जुन माहौल छ त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने यो देशको लागि, हाम्रो नेपालको लागि होइन, नेपाल एउटा भूगोल मात्र होइन, यो हाम्रो अस्तित्व, हाम्रो पहिचान हो होइन। त्यसलाई बचाउनुको लागि, त्यसलाई जोगाउनुको लागि होइन, हामी जस्तो युथहरूले पनि अब यो देशमै बस्नको लागि, यहीँ केही गर्नको लागि चाहिँ राज संस्था भनेको अहिलेको लागि अभिभावकीय रूपमा रहनको लागि त्यो एकदमै ठिक लाग्छ। अनि एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो चाहिँ जनताले स्वयं चुनुन् के होइन।
तपाईँको नजरमा को छ ठ्याक्कै भन्नुहोस् त, आज जिब्रो नचपाइकन ठ्याक्कै भन्नुहोस्।
अब होइन अहिले त स्वतन्त्र नागरिकको हिसाबले मलाई बालेन शाह पनि मनपर्छ होइन, अब हुनुहुन्छ अब
अस्ति पत्र काट्नुभयो तीन कुनेको घटनामा राजाको नाममा, त्यतिखेर अब तपाईँहरू रिसाइराख्नु भएको छ।
हजुर हो होइन, यस्तो हो नि त होइन, हरेक कुराको राम्रो नराम्रो पक्ष मैले हजुरहरूलाई भनिहालेँ होइन। अब उहाँको ठिक छ, किनभने एउटाले आयोजना गरेर अर्कोलाई गर्नु पनि त्यो पनि उहाँको कमी कमजोरी हो। फेरि हामी एकदमै त्यो अन्धोभक्त कसैको पनि होइन होइन।
भनेपछि बाले नै सक्षम देख्नुभयो तपाईँले?
अब ठिक छ, उहाँले जुन हिसाबले अहिले गरिरहेको देख्नु भएको छ होइन, त्यो पनि त राम्रै छ नि त। हामी युथहरूलाई त मन परेको छ, मलाई त मन परेको छ न।
जरिवाना, पूर्व राजा जरिवाना तिराउने बालेन शाह हो नि, तपाईँले बिर्सिनु त भएको छैन नि।
सुन्नु न, मैले त्यही त भनेँ त, मैले त्यसमा पनि उहाँलाई के भने त्यसमा फेरि म पक्षमा छैन, किनभने आयोजना एक तिमीले गरेको छ, फेरि अर्कोलाई जरिमाना तिराउनु त्यो पनि ठिक होइन होइन। तर मान्छे भनेको सचेतै जानुपर्छ। तर एज अ उहाँले जुन गरिराख्नु भएको काम देख्दाखेरि मलाई मन चाहिँ पर्छ।
बालेन शाह नै किन रोज्नुभयो त? अरू अरू पनि अप्सन थियो, दुर्गा प्रसाई भनिराख्नु भएको छ, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही अहिले बोलिराख्नु भएको छ, बालेन शाह नै किन फर्स्ट नम्बरमा?
अरू होइन होइन होइन, यस्तो अब अहिले युथहरूको मात्र हेर्नु न, उहाँले गरेको सायद त्यो कस्तो भने व्यक्तिले व्यक्ति रोजेको होइन हामी होइन, उहाँको कामले अब सायद उहाँले गरिराख्नु भएको भएर हामीले त्यो रोजेको हो। तर पनि होइन, जो सक्षम हुन्छ, जसले जनताले चुज गर्नुहुन्छ उहाँलाई हामी त गरिहाल्छौँ नि, त्यसमा यो त्यो भन्ने चाहिँ छैन।